इलेक्ट्रिक टु व्हिलर्समा नेपालमा फर्स्ट टाइम हामीले इम्पोर्ट गरेका छौँ चाइनाबाट। हाम्रो देशको 2 खरबभन्दा बढी पैसा वार्षिक रूपमा पेट्रोलियम पदार्थ किन्नलाई मात्रै विदेश गइराखेको छ। त्यो कसरी बचाउने, कसरी घटाउने, कसरी शून्यमा झार्ने। र यस भनेको स्पोर्ट्स मोड अथवा सुपर मोड।
हजुर
यो मोडमा तपाईँले ड्राइभ गर्दाखेरि एकदमै तीव्र गतिमा 130 किलोमिटर पर आवरभन्दा पनि बढीको स्पिडमा दौडिन्छ यो, कुद्छ यो।
हजुर
डीमा 90-95 पर आवर, त्यो पर आवरको स्पिडमा दौडिन्छ। किलेस रिमोटबाट अन गऱ्यौँ हामीले यो रिमोटलाई, चाबीलाई खल्तीमा हालेर पनि अब हामी यसलाई चलाउन सक्छौँ।
हजुर
यो चार्ज गर्नको लागि 0देखि 100% पुग्नको लागि 5देखि 7 आवर्सको टाइम लाग्छ। 30 रुपियाँमा फुल चार्ज भइसकेपछि तपाईँ 100 किलोमिटरसम्म मजाले कुद्न सक्नुहुन्छ। र नाडा अटो सो अवधिभरिमा बुकिङ गर्नुभयो भनेदेखि चाहिँ नि 20,000 डिस्काउन्ट पाउनुहुन्छ।
डिस्काउन्ट। दर्शकवृन्दहरू, यतिखेर भने चाहिँ हामी जेनियसको स्टलमा आइपुगेका छौँ र तपाईँहरूको अगाडि यो देखिरहनु भएको छ इलेक्ट्रिक बाइकहरू यो। र यसको बारेमा मैले भन्दा पनि बढी यहाँ हाम्रो सञ्जीव सर हुनुहुन्छ, उहाँले चाहिँ धेरै कुराहरू यसको बारेमा बताइदिनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, thank you so much.
यो इलेक्ट्रिक बाइकको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर, यो इलेक्ट्रिक टु व्हिलर्समा नेपालमा फर्स्ट टाइम हामीले इम्पोर्ट गरेका छौँ चाइनाबाट, हाम्रो आफ्नै ब्रान्ड नेम जिनियसमा स्पोर्ट्स बाइक होइन, electric एक्ज्याक्टली फर्स्ट टाइम।
हजुर हजुर, sport bike electric first time हो यो?
त्यसले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ धेरैजनाको इन्ट्रेस्ट स्पोर्ट्स बाइकमा, इलेक्ट्रिक बाइक भएकोले गर्दाखेरि होइन, धेरै मिडियाले पनि इन्ट्रेस्ट देखाइराख्नु भएको छ।
हजुर
Thank you so much for all the media friends. यो इलेक्ट्रिक बाइक हामीले दुईवटा मोडलमा छ, 3000 वाट र 5000 वाट है।
हजुर
अनि 3000 वाटमा चाहिँ तिनवटा मोडल छ भने 5000 वाटमा चाहिँ नि 3000 वाटमा एउटा, 5000 वाटमा तिनवटा छ। त्यसलाई 3000लाई 5, 5लाई 3000 पनि गर्न सकिन्छ।
हजुर
अब यो ल्याउनुको कारण चाहिँ नि हेर्नुहोस्, अब फ्युचर is इलेक्ट्रिक भनिराखेको छ।
हजुर
हाम्रो देशको 2 खरबभन्दा बढी पैसा वार्षिक रूपमा पेट्रोलियम पदार्थ किन्नलाई मात्रै विदेश गइराखेको छ। त्यो कसरी बचाउने, कसरी घटाउने, कसरी शून्यमा झार्ने होइन, र आफ्नै देशमा उत्पादन भएको बिजुली बढीभन्दा बढी खपत गर्नुपर्ने अवस्था पनि छ।
एकदम
अब झन् बढ्दैछ बिजुलीको उत्पादन होइन, त्यसले गर्दाखेरि आफ्नै देशमा उत्पादन भइराखेको छ बिजुली, न्यून मूल्यमा तपाईँले यसलाई चार्ज गरेर एकदमै खर्च पनि बचाउन सक्नुहुन्छ।
हजुर एकदम। यसको चार्जिङ प्रोसेस चाहिँ के कस्तो छ?
अब हजुर, यो चार्ज गर्नको लागि 0देखि 100% पुग्नको लागि 5देखि 7 आवर्सको टाइम लाग्छ र जम्मा 3 युनिट मात्रै इलेक्ट्रिसिटी कन्ज्युम गर्छ यसले।
हजुर हजुर हजुर,
भनेको मतलब 30 रुपियाँ, 30 रुपियाँमा फुल चार्ज भइसकेपछि तपाईँ 100 किलोमिटरसम्म मजाले कुद्न सक्नुहुन्छ।
100 किलोमिटर।
हजुर
भनेपछि यसबाट चाहिँ जस इलेक्ट्रिक बाइक एउटा यो पनि चार्ज भनेपछि इलेक्ट्रिकबाट पनि यो चाहिँ बाइक चलाउन सकिन्छ। यसबाट चाहिँ धेरै बिच मेन गरी चाहिँ हाम्रो फ्युल चाहिँ खपत हुन्छ भन्ने किसिमको चाहिँ अब यो फर्स्ट टाइम नेपालमा आएको छ, 3 दिन भयो यो अटो सो, नाडा अटो सो चलेको।
हजुर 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 हजुर।
अब भिजिटरहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
तपाईँ आफै पनि एकचोटि सोध्नु होला भिजिटर्सहरूसँग, जसले भिजिट गरिसक्नु भएको छ, उहाँहरूको रेस्पोन्सबाट, उहाँहरूको सल्लाह सुझावबाट हामी चाहिँ निकै नै उत्साहित भएका छौँ होइन।
हजुर
मैले भने खरबौँ रुपियाँ विदेश गइराखेको छ नेपाली पैसा, त्यो बचाउने, अर्को आफ्नै देशमा उत्पादन भएको बिजुलीको खपत बढाउने र साथसाथै वातावरणलाई पनि प्रदूषित गर्दैन यसले।
हजुर हजुर
काठमाडौँ उपत्यकाको वातावरण पनि स्वच्छ हुने र साथसाथै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर नपार्ने यसले।
हजुर।
यसले गर्दा हरेक दृष्टिकोणबाट यो निकै नै फाइदाजनक र किफायती हामीले देखेकोले नै हामीले इम्पोर्ट गरेका हौँ।
भनेपछि यहाँ जति पनि यो हामी देख्न सक्छौँ स्कुटी अनि बाइक, यो फर्स्ट टाइम नै आएको हो।
हजुर,
भनेपछि यो कति अर्डर भइसकेको छ अथवा बिक्री भइसकेको छ, के कस्तो छ?
मैले भने आज तेस्रो दिन हो, रेस्पोन्स अमेजिङ।
हजुर
अहिलेसम्ममा 300-400 भिजिटर्सहरूले चाहिँ नि टेस्ट राइडको लागि चाहिँ नि नाम अप्लाई दर्ता गरिसक्नु भएको छ। हामी उहाँहरूलाई चाहिँ नि टेस्ट राइडको लागि बोलाउँछौँ। अब कुनै पनि हामी भेहिकल किन्दाखेरि एकचोटि टेस्ट राइड नगरिकन त हामी बुकिङ या किनिहाल्दैनौँ।
हजुर
त्यसैले गर्दाखेरि उहाँहरूलाई हामीले टेस्ट राइड गराइसकेपछि हामीलाई विश्वास छ, आशा छ अत्यधिक मात्रामा भिजिटर्सहरूले टेस्ट राइड गरिसकेपछि उहाँहरूले किन्नुहुनेछ, बुकिङ गर्नुहुनेछ।
यस प्राइस चाहिँ के कतिदेखि कतिसम्मको छ?
हजुर, यो स्कुटर्सहरूमा चाहिँ नि हाम्रो 1200 वाट र 1500 वाट छ। 1200 वाटको 189, 1500 वाटको 196 र इलेक्ट्रिक स्पोर्ट्स बाइकको कन्टेक्समा चाहिँ नि 3000 वाटको 278 र 5000 वाटको 378 छ।
हजुर हजुर,
र नाडा अटो सो अवधिभरिमा बुकिङ गर्नुभयो भनेदेखि चाहिँ नि 20,000 डिस्काउन्ट पाउनुहुन्छ।
डिस्काउन्ट हुन्छ। त्यो बाहेक अरू सुविधाहरू के छ भनौँ न, अरू चाहिँ कस्टमरहरूको लागि?
हेर्नुहोस्, यो बाइकको सुविधाको कुरा गर्दा तपाईँले यहाँ फोकस गर्नुभयो भने यो चारवटा मोड यहाँले देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
यो डी भनेको ड्राइभिङ मोड, इको ड्राइभ होइन, र एस भनेको स्पोर्ट्स मोड अथवा सुपर मोड।
हजुर हजुर
यो मोडमा तपाईँले ड्राइभ गर्दाखेरि एकदमै तीव्र गतिमा 130 किलोमिटर पर आवरभन्दा पनि बढीको स्पिडमा दौडिन्छ, यो कुद्छ।
हजुर।
यो डीमा 90-95 पर आवर के पर आवरको स्पिडमा दौडिन्छ। पी पार्किङ मोड र रिभर्स मोड, यो आर भनेको चाहिँ जब हामी पार्किङमा राख्छौँ, बाइक ब्याक गर्नलाई गाह्रो भइराखेको हुन्छ हेभी बाइक भएकोले गर्दा, त्यसले गर्दाखेरि यो रिभर्स मोड पनि यसलाई सुविधा दिएको छ भने यो किलेस रिमोटबाट हजुर ब्याक पनि मजाले गर्न सक्छौँ र यो किलेस सिस्टमबाट पनि चल्न सक्छ होइन।
भनेपछि यो ब्याक पनि मजाले गर्न सकिने भयो। हजुर
किलेस रिमोटबाट अन गऱ्यौँ हामीले, यो रिमोटलाई चाबीलाई खल्तीमा हालेर पनि अब हामी यसलाई चलाउन सक्छौँ।
हजुर
यो स्विच अन अफ एकदम सेन्सिटिभ छ, त्यही भएर हामीले चाहिँ नि यो टेप लगाएका छौँ अहिले।
हजुर हजुर।
यो अफ गरेपछि कुद्दैन, अन गर्ने बित्तिकै यो भयो, अब यो कुदिहाल्छ, त्यही भएर एकदम सेन्सिटिभ छ अहिले यो अटो सोमा
ए भनेपछि यो एक्सिलेटर दबाउने बित्तिकै कुदिहाल्छ।
कुदिहाल्छ। यो दुवै ब्रेक मात्रै हो।
कति गियरसम्मको छ यो चाहिँ?
हजुर, गियर भन्ने नै हुँदैन।
कति गियरसम्मको छ? गियर चाहिँ भनेपछि गियर भन्ने नै जने भनेपछि यो हजुर
गियर मैले यहाँ तपाईँलाई देखाएँ नि, ड्राइभिङ मोड र स्पोर्ट्स मोड, इको ड्राइभिङ र स्पोर्ट्स मोड छ।
भनेपछि
यो दुईवटा मोडमा तपाईँले कुदाउन सक्नुहुन्छ।
हजुर हजुर।
र 0देखि तपाईँको 120 किलोमिटरको स्पिड विदिन 2 सेकेन्ड्समा लिन्छ यसले।
यसको यो ब्याट्री चाहिँ कहाँ हुन्छ जुन त्यो चार्ज गर्ने?
ब्याट्री यहाँ तल हुन्छ, ब्याट्री तल हुन्छ, चार्जिङ पोर्ट चाहिँ नि यस्तै साइडमा हुन्छ, यता यसको चाहिँ राइट ह्यान्ड साइडमा पऱ्यो, यसको चाहिँ राइट ह्यान्ड साइडमा।
हजुर, ठिक छ। यसको बारेमा हामीलाई जानकारी दिनुभयो र यसको साथसाथै एउटा चाहिँ नेपालमा चाहिँ के भनेदेखि यो जुन अघि तपाईँले वातावरणको कुराहरू गर्नुभयो, मानिसहरूलाई चाहिँ एउटा जुन किसिमको प्रदूषणको कुराहरू भइरहेको छ, यसमा पनि एकदमै टेवा पुग्नेछ भन्ने हामीले पनि आशा राखेका छौँ।
हजुर, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
र तपाईँले जुन कुरा गर्नुभयो नि वातावरण प्रदूषण नगर्नमा र देशको पैसा बाहिर नपठाउनमा, देशमा उत्पादन भएको बिजुली हामी देशभित्र खपत गर्नमा हामी प्रत्येक नेपालीहरू पनि जिम्मेवार हुनु अत्यन्तै जरुरी छ।
हजुर हजुर,
तपाईँको PNP media मार्फत चाहिँ नि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले पनि यो खालको पोजिटिभ मेसेज चाहिँ नि स्प्रेड गरिदिनु होला। यो देशकै लागि, प्रत्येक नेपालीको लागि अत्यन्तै फाइदाजनक छ यो इलेक्ट्रिक भेहिकल। इलेक्ट्रिक भेहिकल नै युज गर्नुहोला, टु विलर होस्, फोर विलर होस्, इलेक्ट्रिक भेहिकल नै युज गर्नुको लागि पनि तपाईँबाट पनि पोजिटिभ मेसेजहरू स्प्रेड गरिदिनु होला। Thank you so much.
अवश्य पनि। फेरि मैले एउटा कुरा के जोड्न चाहेँ भनेदेखि अन्त जस्तै यो अब एउटा चाहिँ राज्यलाई नै एउटा फाइदा हुने कुरा छ, राज्यलाई टेवा पुग्ने कुरा छ, यसको सरकारी उस स्तरबाट त्यस्तो केही कुराहरू भएको छ?
हजुर, अहिलेसम्म नै सरकारले यसलाई निकै नै प्राथमिकताको साथ, निकै गम्भीरताको साथमा यसलाई केही प्राथमिकताहरू दिएको अवस्था छ। यसको इम्पोर्ट ट्याक्समा भन्सार दर निकै नै न्यून गरिएको छ, 10% मात्रै भन्सार शुल्क छ यसमा।
हजुर
त्यसपछि तपाईँको 13% भ्याट, 8% चाहिँ रोड ट्याक्सको रूपमा लिइराखेको छ।
हजुर,
र अब अन्य सुविधाहरूको कुरा गर्नु पर्दाखेरि अब इम्पोर्ट गर्न चाहनेहरूको लागि विशेष सुविधाहरू दिएको खण्डमा र ठाउँ ठाउँमा अत्यधिक रूपमा चार्जिङ स्टेसनहरू राखेको खण्डमा प्रयोगकर्ताहरूलाई, सबै नेपालीहरूलाई चाहिँ निकै नै सुविधाजनक हुन्थ्यो। हामी त्यही एउटा चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छौँ।
हुन्छ, हस्, धन्यवाद sir।
Thank you so much PNP मिडियालाई।
Welcome sir.